नेपालीको एउटै माग, नेपालीको एउटै माग, नेपालीको एउटै माग, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। नेपालीको एउटै माग, नेपालीको एउटै माग, नेपालीको एउटै माग, बलात्कारीलाई फाँसी दे, पीडितलाई न्याय दे। संसारका पीडित पछि एक हुँ, एक हुँ, संसारका पीडित पछि एक हुँ।
हामी केही कुरा गर्दैछौँ। डीएसपी साहब, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सर, यो जुन मस्टा गाउँपालिका जुन सम्झना कामी जुन बलात्कृत भएर हत्या भएको घटना छ, यो विषयमा पुलिस प्रशासनद्वारा के कस्तो तरिकाले यसलाई हेरिरहेको छ?
यसमा हामी अनुसन्धानमा गहन रूपमा लागेका छौँ।
हजुर,
एकजना व्यक्तिलाई पनि नियन्त्रणमा लिएर सम्मानित अदालतबाट म्यादथप गरी हामीले अनुसन्धान कार्य सुरु गरिसकेका छौँ र अहिले तत्काल पनि म घटनास्थलमा पुनः निरीक्षणको लागि टिमसहित आएको छु। म अहिले घटनास्थलतिरै छु।
के छ डीएसपी साहब, जुन अबोध नाबालिका जुन एउटा 12 वर्षीय नाबालिकालाई जुन बलात्कार गरेर हत्या गरियो, यो खबर त एकदमै जति निन्दा गरे पनि अझ नै कम नै पुग्छ र यस्ता जुन गलत जुन गर्ने व्यक्तिलाई पुलिस प्रशासनले कुन रूपमा हेरिरहेको छ र अब आगामी दिनमा यसको निमित्त के गर्नुपर्छ भनेर पुलिस प्रशासनले यसलाई हेरिरहेको छ?
हजुर, यसमा दोषीलाई हामी कानुनी कटघरामा कडा सजाय दिलाएर छाड्छौँ। यसमा अनुसन्धानलाई हामी एकदम मिहिन रूपमा गम्भीरताका साथ हेरिरहेका छौँ। यसमा दोषी उम्कने अवस्था हामी हुन दिँदैनौँ।
अवश्य, धन्यवाद सर, हजुरले सानो समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अध्यक्षज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद सर। म मस्टा गाउँपालिका अध्यक्ष कर्ण बहादुर कठायत।
सर, यो जुन अहिले बझाङ जिल्लामा जुन मस्टा गाउँपालिकामा एउटा 12 वर्षीय बालिका सम्झना कामी जुन बलात्कृत भएर उहाँको हत्या गरिएको खबर छ, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब यो मस्टा गाउँपालिका वडा नम्बर 2 खिकाला भन्ने ठाउँमा यो घटना घटेको कुराहरू जानकारी गराउन चाहन्छु। म पनि यता जिल्ला सभा भएको हैसियतले म जिल्लामा थिएँ। त्यो घटना घटे र जुन 12 वर्षीय बालिका 5 बजेको समयमा गाई भैँसी गोठमा आफ्नो घाँस हाल्न दिन गएको समयमा भएको घटना यथार्थ छ र यो घटनाले सबै हामी गाउँपालिकावासी पनि मर्माहित भएका छौँ र हामी शोकमा डुबेको छ। घर परिवारमा आफ्नो आमा बुवा इन्डियामा गएको अवस्था छ। आमा र बुवा घरमा नभएको र बाजे र बजै मात्रै घरमा भएको अवस्था छ र उक्त व्यक्तिमाथि छिटोभन्दा छिटो छानबिन गरेर कडाभन्दा कडाइ कारबाही हुनुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ। आज त्यो क्षेत्रमा सिडिओ साहब, प्रमुख जिल्ला अधिकारी, डिएसपी साहब पनि जानुभएको छ र सरकारी वकिल लगायत सबै यो क्षेत्रमा पुगिसक्नु भएको अवस्था छ।
अध्यक्षज्यू, तपाईँ मस्टा गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, अनि यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? एउटा 12 वर्षीय नाबालिकालाई बलात्कृत गरेर जुन विवश हत्या गरिएको छ, यसको त जति निन्दा गरे पनि कमै नै पुग्छ र यसको बारेमा
यो त अब यसलाई त सबै लुटपाट सँगसँगै बलात्कृत सँगसँगै ज्यान मार्ने काम भएको कुराहरू छ। यो सम्पूर्ण कुराहरू त यो त नहुने कुराहरू भएको छ र गर्नै नहुने एउटा पिशाच जस्तै मानवले यो गरिएको बेहोरा देखेको छ। त्यसको लागि हामी सबै गाउँपालिकावासी, हामी जनताहरू सबैले एउटा कडाभन्दा कडा कारबाहीको माग गरेका छौँ र एउटा भर्सना नै गरिएको अवस्था छ।
अनि अध्यक्षज्यू, जुन उहाँ बालिकालाई को शङ्कास्पदमा कोही व्यक्तिलाई पनि लिएको छ भन्ने खबर छ, यसको बारेमा के छ? कस्तो खालको त्यहाँको वातावरण के थियो र त्यो जुन शङ्कास्पदमा छोपिएको छ यसको बारेमा बताइदिनुहोस् न।
त्यो शङ्कात्मक व्यक्ति भनेर सम्बन्धित बस्तीको मान्छेले भनिराखेका छन्, सम्बन्धित व्यक्तिहरूले भनिराखेका छन्। त्यसको अनुसन्धानको लागि आज अनुसन्धान लगायत सबै हाम्रो सुरक्षा निकायका व्यक्तित्वहरू त्यहाँ जानुभएको छ। उहाँले पनि त्यो समुदायमा गएर नै बुझ्नुहुनेछ र एकजना शङ्कातुर व्यक्ति भनेर यो।
नमस्ते सम्पूर्णलाई। आवाज बिहिनको बुलन्द आवाज जनता टिभी नेपाल हेर्नुभएका तमाम आदरणीय दर्शक श्रोताहरूलाई म जनेश्वर जोशी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जुन अहिले हाम्रो सुदूरपश्चिम बझाङ जिल्ला मस्टा गाउपालिका 2 की 12 वर्षीय नाबालिका सम्झना कामीको जुन बलात्कार गरिएर विवश हत्या गरिएको छ, यो एकदमै निन्दनीय घटनाको म घोर भर्सना गर्न चाहन्छु। जुन एउटा अबोध बालिका 12 वर्षीय एउटा नाबालिकालाई बलात्कार गरेर विवश हत्या गरी एउटा मन्दिरभित्रमा उहाँको लास पाइयो। यो एकदमै दुखद घटना छ, एकदमै दुखद घटना छ। यदि सम्झना कामीले न्याय पाएन भने न्यायप्रेमी युवाहरू, न्यायप्रेमी जनसमुदायहरू कोही पनि चुप लागेर बस्नेवाला छैन। यसको घोर विरोध गर्न चाहन्छौँ, घोर खण्डन गर्न चाहन्छौँ। यस्ता जुन अनैतिक कार्य गर्ने, समाजमा कुरीतिको संस्कार गर्ने, जसको निशब्द, त्यस्ता व्यक्तिलाई कुन शब्द प्रयोग गर्ने भन्ने त्यो शब्दै छैन। त्यस्ता व्यक्तिलाई फाँसीको सजाय होस् सरकार, फाँसीको सजाय होस् उहाँलाई। यदि फाँसीको सजायको नीति नियम कानुन छैन भने बनाउनुहोस्, तर त्यस्ता अपराधीलाई, जघन्य अपराध गर्ने यस्ता अपराधीलाई कुनै पनि हालतमा उम्कन दिनु हुँदैन। हो, नेपाल सरकारसँग फाँसी चढाउने यदि नीति नियम कानुन बनेको छैन भने सरकार नीति नियम कानुन तुरन्तै बदल्नुहोस् र यस्ता जघन्य अपराध गर्ने, घृणित गर्ने बलात्कारीलाई सिधै फाँसीको सजाय हुनुपर्छ। यदि अपराधीले लाई कानुनको कटघरामा उभ्याउन सकिएन र अपराधीलाई फाँसीको सजाय दिन सकिएन भने यो लोकतान्त्रिक युगमा, यो गणतान्त्रिक युगमा यस्ता खालका जघन्य अपराधहरू चर्कदै गर्दा यदि नेपाल सरकार मौन बस्यो, स्थानीय सरकार मौन बस्यो, पुलिस प्रशासन मौन बस्यो भने अब हामी सडकबाट भए पनि दोषीलाई कारवाही गरेरै छाड्नेछौँ। त्यस्ता अपराधीलाई तुरन्त रूपमा सार्वजनिक गरी तुरन्त रूपमा त्यस्ता अपराधीलाई कानुनको कटघरामा उभ्याएर फाँसीको सजाय दियोस्। यदि फाँसीको सजाय दिन सक्दैन भने सरकार छोड्नुहोस् त्यो व्यक्तिलाई जनताको सामुमा, त्यसलाई हामी कस्तो तरिकाले सजाय दिन्छौँ, जनताले पनि त्यसलाई सजाय दिन जानेको छ। यो लोकतान्त्रिक युगमा, यो गणतान्त्रिक युगमा यत्रो त्याग तपस्या बलिदान गरेर पाएको हाम्रो संविधानभित्र लेखेको छ। त्यो संविधानको नीति नियम कानुनलाई लछार्दै एउटा अबोध बालिका, नाबालिका, 12 वर्षीय बालिका सम्झना कामीको बलात्कार गरेर कुटी कुटी मारेर मन्दिरभित्र फ्याँकिएको पाइयो। योभन्दा ठुलो दुखद खबर के हुन सक्छ? योभन्दा ठुलो निन्दनीय खबर के हुन सक्छ? त्यसैले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू यो समयमा जाग्नुपर्छ। एउटा सम्झना कामी मात्र नभएर यस्ता हजारौं सम्झना कामी पीडित हुन सक्छन्। हजार सम्झना कामीले आफ्नो ज्यान गुमाउन सक्छिन्। यदि समयमै हामीले यस्ता अपराधीलाई, यस्ता अराजक तत्त्वलाई, यस्ता अपराधीलाई हामीले यदि कानुनको कटघरामा नउभ्याएर कानुनको कटघरामा उभ्याउन सकेनौँ भने, त्यसलाई कडा भन्दा कडा सजाय दिन सकेनौँ भने यस्ता घटनाहरू अझै बढ्न सक्नेछन्। त्यसैले हो, एउटा सम्झना कामी मात्र नभएर एउटा सम्झना कामी एउटा कसैको छोरी होला, कसैको बहिनी होला, तर सम्झना कामी हामी सबैको छोरी हो, हामी सबैको बहिनी हो। यदि सम्झना कामीले न्याय पाएन भने त्यसको लागि हामी जस्तो सुकै कदम चाल्न पनि बाध्य हुनेछौँ र बाध्य अवश्य हुनेछौँ। योबाट पुलिस प्रशासन नचुकोस्, योबाट स्थानीय सरकार नचुकोस् र गाउँपालिकाले चाल्ने कदम, स्थानीय सरकारले चाल्ने कदम र केन्द्रले चाल्ने कदम, हर कदमको कोही पनि कसर बाँकी नराखेर, कोही पनि कसर बाँकी नराखेर दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाई सार्वजनिक गरी त्यसलाई पूर्ण रूपमा फाँसीको सजाय गर्नुपर्छ। यदि फाँसीको सजाय गर्न सकिएन भने, त्यसलाई कारबाहीको दायरामा ल्याउन सकिएन भने, कुनै ढाकछोप गर्न खोजियो, दोषीलाई उम्काउन खोजियो, दुई चार दिनमा ढिला सुस्ती गर्दै यो काण्डलाई सेलाउन खोजेमा योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि हुने छैन। सम्झना कामीले न्याय पाउनै पर्छ, सम्झना कामीले न्याय पाउनै पर्छ। सम्झना कामीको जुन बलात्कार गर्ने जो हत्यारा हो, त्यो हत्यारा त्यसलाई भन्ने, त्यसलाई गाली गलौज गर्ने शब्द पनि छैन कि मसँग त है, त्यसलाई गाली गलौज गर्ने मसँग शब्द पनि छैन। त्यस्ता अपराधीलाई यदि कानुनको कटघरामा उभ्याएर त्यसलाई हदैको सजाय नहुन्जेलसम्म हामी कदापि पनि छोड्नेवाला छैनौँ। हामी सडकबाट होस्, हरेक तह तब्काबाट होस्, न्यायको लागि लडिरहनेछौँ, न्यायको निमित्तमा चाहिँ लडिरहनेछौँ। सम्झना कामी बहिनीले यदि आफ्नो न्याय पाइने भने सम्झना कामीलाई बलात्कार गरेर विवश हत्या गर्ने त्यो हत्यारालाई फाँसीको सजाय दिएन भने हामी कदापि पनि चुप लागेर बस्नेवाला छैनौँ। यदि नेपाल सरकार सक्दैन, त्यस्ता अपराधीलाई सजाय दिन सक्दैन भने छोड्नुहोस् त्यो अपराधीलाई जनताको सामुमा, त्यसलाई चिर्का फुर्का गरेर त्यसको एक एक पिस पिस गरेर कागलाई दिइदिन्छौँ। त्यत्तिकै त्यसलाई त्यति सजायले मान्दैन, त्यसलाई तडपाई तडपाई मार्नुपर्छ। आइन्दा त्यस्तो व्यवहार गर्न चाहने व्यक्तिले सोचोस्, सम्झन पनि नसकोस् कि यस्तो कार्य गर्न, यस्तो घृणित कार्य गर्न, यस्तो सजाय दियोस्। त्यो सजाय देखेर आइन्दा आउँदो दिनमा यस्ता खालका घटना नघटुन् हो, त्यही कदमहरू अवश्य चाल्नुपर्छ। बझाङ मस्टा गाउँपालिका वार्ड नम्बर 2 की जुन सम्झना कामीको जुन बलात्कार गरेर हत्या गरेर मन्दिर भित्र फ्याँकियो, मन्दिर भनेको देउताको पूजा गर्ने प्रार्थना गर्ने ठाउँमा त्यो दानवले, त्यो कुपुत्रले, त्यसलाई के शब्दले म भनौँ, त्यसलाई कुनै शब्द पनि छैन। त्यो अपराधीले मन्दिरभित्र फ्याँकेर आफू फरार भयो। त्यस्तो व्यक्ति यदि उम्कियो भने, त्यस्तो व्यक्ति यदि सजाय पाउनबाट उम्क्यो भने भोलि गएर हजारौं सम्झना जस्ता बालिकाहरू बलात्कृत भएर फेरि मर्नुपर्ने छ। त्यसैले अहिलेको यो कदममा यदि स्थानीय सरकार, नेपाल सरकार, सम्बन्धित निकाय कुनै तह र तब्काबाट पनि कुनै पनि तह र तब्काबाट चुक्नु हुँदैन। हदैसम्मको कारबाही होस्, सकिँदैले फाँसीको सजाय होस्। हामी सम्पूर्ण जनता चाहन्छौँ त्यस्ता अपराधीलाई फाँसीको सजाय होस्। यदि जनताले चाहन्छ भने संविधान पनि बनाएको, जनताले जनताद्वारा निर्मित हो संविधान। यदि हाम्रो नेपाली संविधानमा फाँसीको सजाय छैन भने नेपाल सरकार तुरन्त रूपमा त्यसलाई फाँसीको सजायलाई तोकेर फाँसीको सजायमा त्यसलाई झुन्ड्याउनुहोस्। आइन्दादेखि कोही पनि यस्तो आपराधिक क्रियाकलाप गर्ने व्यक्तिले पनि हजार बार सोच्नु परोस्, हजार बार डरोस्, त्यो कार्य देख्ने बित्तिकै 7 कोस टाढा भागोस्, तब मात्र सम्झना बहिनी लगायत हजारौं बहिनीहरू, हजारौं नेपाली नारीहरू, हजारौं नेपाली आमाहरू, हजारौं नेपाली, लाखौं नेपाली आमाहरू, सम्पूर्ण नेपाली नारीहरू, नेपाली आमाहरू, नेपाली बहिनीहरू, नेपाली दिदीहरू तब मात्र सुरक्षित हुनेछन्। नत्र भने यस्ता आपराधिक तत्त्वहरूको ठूलो ग्याङै बनेको हुन्छ। यिनीहरूले गर्दा निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। धेरै आन्दोलन चर्कियो। त्यस्तै कारणले यदि यो घटनालाई पनि दबाउन खोजियो, यो घटनालाई पनि यदि लुकाउन खोजियो भने यो सबैभन्दा ठूलो दुर्भाग्य हुनेछ।
म सम्पूर्ण जिल्लाका जनप्रतिनिधि, पुलिस प्रशासन र सम्बन्धित निकायलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यदि सम्झना कामीको जुन हत्यारा हो, जुन बलात्कारी हो, त्यो व्यक्तिलाई यदि कटघरामा उभ्याउन सकिएन भने जनताले तपाईलाई पनि छोड्ने छैन। जनताले तपाईलाई पनि छोड्दैन। त्यो हत्याराले त कहाँ छोड्छ, छोड्दै छोड्दैन। हत्यारालाई त जनताले अब छोड्ने कुनै चान्सै छैन। यदि तपाईहरूले पनि यो कार्यमा ढिलासुस्ती गर्नुभयो, हत्यारा उम्कन सक्यो भने जिल्लाका जनप्रतिनिधि लगायत पुलिस प्रशासन लगायत सम्पूर्णलाई पनि यसको पूर्ण जिम्मेदारी हुनुपर्ने हुन्छ। त्यसैले हामी चाहन्छौँ चाँडोभन्दा चाँडो, म चाहन्छु चाँडोभन्दा चाँडो सम्झना कामीको बलात्कार गरेर हत्या गर्ने त्यो हत्यारा, त्यो बलात्कारी तुरन्त रूपमा कटघरामा उभ्याएर त्यसलाई हदैसम्मको कारबाही गरियोस् म चाहन्छु। र यसै सिलसिलामा हामीले यो घटनाक्रममा बुझ्नको निमित्तमा डीएसपी साहबसँग हामीले कुरा गरेका छौँ र मस्टा गाउँपालिका अध्यक्षज्यूसँग पनि हामीले कुरा गरेका छौँ। सुन्नुहोस्, मैले उहाँसँग गरेको एउटा फोन, उहाँसँग गरेको एउटा रेकर्ड।